नेपालको संविधान सफल कार्यान्वयन गरी स्थानीय तहलाई सबल बनाउन लोकतन्त्रको मेरुदण्डको रूपमा रहेको स्थानीय तहको निर्वाचन 2079 सम्पन्न भई पदभार ग्रहण गरेको सुनौलो 100 दिन पुरा भएको छ। सर्वप्रथम 100 दिनको सरकारको विवरण पेश गर्ने ऐतिहासिक अवसर प्रदान गर्नुहुने प्यारा प्रतापपुरवासी प्रति हार्दिक आभार व्यक्त गर्दछु। शान्ति, सुशासन, विकास र समृद्धिको कुरा गर्नु नै प्रतापपुरवासीको आकांक्षा हो। विगतमा भएका कमी कमजोरीहरूमा सुधार गरी आर्थिक, सामाजिक र सांस्कृतिक विकास प्रतापपुर समग्र प्रतापपुरवासीको जीवनस्तरमा सुधार गर्न वर्तमान स्थानीय सरकार अहोरात्र खटेको छ। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत जस्ता विकासका पूर्वाधारहरू गुणात्मक विकास गरी मानव विकासको सूचकाङ्कमा प्रतापपुर गाउँपालिकालाई अग्रणी स्थानमा ल्याउन प्रतापपुर गाउँपालिकाले 100 दिनमा मार्गचित्र निर्माण गरेको छ। विगतको स्थानीय सरकारले ओझेलमा पारेका विकासका अत्यावश्यक पक्षलाई उजागर गरी तीव्र रूपमा वर्तमान सरकार अगाडि बढेको छ। अब म क्षेत्रगत रूपमा प्रतापपुर गाउँपालिकाले 100 दिनमा गरेका क्रियाकलापहरू अवगत गराउन चाहन्छु। 1. विकासको आधारभूत आवश्यकताको रूपमा रहेको पूर्वाधार बिना समृद्ध प्रतापपुरको निर्माण असम्भव रहेको छ। सर्वप्रथम प्रतापपुर गाउँपालिकाले आफ्नै प्रशासकीय भवन नहुँदा सेवा प्रवाहमा कठिनाई भइरहेको विषम परिस्थितिमा वर्तमान स्थानीय सरकारले कार्यभार सम्हालेका थियौँ। कार्यपालिकाको पहिलो बैठकले हाल प्रतापपुर स्वास्थ्य चौकी भएको स्थानमा गाउँपालिकाको प्रशासकीय भवन निर्माण गर्ने निर्णय गरेको थियो। प्रशासकीय भवन निर्माण गर्न आवश्यक सम्पूर्ण प्रक्रियाहरू पुरा भई रु 14,68,49,199 रुपियाँ 74 पैसाको टेन्डर सूचना प्रकाशित गरी हामी कार्यान्वयनको चरणमा पुगेको म जानकारी गराउन चाहन्छु। प्रतापपुर गाउँपालिकाभित्र पर्ने हुलाकी बाटो निर्माण कार्यलाई शीघ्र सम्पन्न गर्न सङ्घीय सरकारसँग विशेष पहल गरिएको छ र तत्कालीन अवस्थाका लागि आवत जावतमा सहजीकरणका लागि निर्माण कम्पनीसँग समन्वय गरी हुलाकी बाटो मर्मत गर्ने कार्य गरिएको छ। गाउँपालिकाभित्र निर्माण गरिने बाटो, पुल, पुलेसा भवन निर्माणको लागि मापदण्ड निर्धारण गरिएको छ, जसबाट गुणस्तरीय पूर्वाधार निर्माण भई दिगो विकासमा सघाउ पुगेको छ। प्रतापपुर गाउँपालिका वडा नम्बर 5 र 8 मा निर्माणाधीन वडा कार्यालय छिट्टै सम्पन्न गरी वडाको आफ्नै भवनमा सेवा प्रवाह गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरी सम्पूर्ण कोषबाट पूर्वाधार निर्माण कार्यलाई प्राथमिकता दिइएको छ। आर्थिक वर्ष 78-79 मा सडक कालोपत्रे 4.8 किलोमिटर, ढल निर्माण 4.4 किलोमिटर, सडक पिसिसी 6.8 किलोमिटर र 22.21 किलोमिटर सडक ग्राभेल भएको जुन आर्थिक वर्षको अन्तमा निर्माण कार्यले तीव्रता पाएको थियो। यस प्रतापपुर गाउँपालिकाको चक्रपथ निर्माणका लागि डिपिआर र EIA प्रक्रिया अगाडि बढेको र छिट्टै कार्यान्वयनको चरणमा रहेको छ। म यो सामाजिक कार्यक्रम मार्फत एउटा कुरा यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामीले एउटा चक्रपथको परिकल्पना गरेका छौँ। यो 72 वर्ग किलोमिटर रहेको क्षेत्रफल रहेको यो प्रतापपुर गाउँपालिका अन्तर्गत गोपीगञ्जबाट सुरु गरेर गोपीगञ्ज, भिट्ठा, कजडैया, अमावा, नन्दपुर, बरगदमा, ठुलो करेटवा, पर्सा, ठकुरापुर, जगन्नाथपुर, बसैया हुँदै बैदौली, गुटी परसौनी हुँदै बैरिया, बैरियाबाट डिगली हुँदै अटलै, अटलै र पजरकट्टी बेलाटारी, हाम्रो बेलाटारी स्कुलको गेटसम्म जोड्ने बाटोलाई हामीले चक्रपथको रूपमा अगाडि बढाएका छौँ र त्यसको लागि यथाशक्य हामीले बजेटको पनि व्यवस्था गरेका छौँ। त्यस्तै तराई मधेस समृद्धि कार्यक्रम र गाउँपालिकाको सम्पूर्ण कोषबाट प्रतापपुर 5 गणेश मावि बसैयामा शैक्षिक भवन निर्माण कार्य सम्पन्न भएको छ, जसले शैक्षिक गुणस्तरमा टेवा पुगेको छ। जगन्नाथपुर प्राथमिक स्वास्थ्य केन्द्र सेमरीमा।
15 शैय्या अस्पताल निर्माण कार्यलाई तीव्र रूपमा अगाडि बढेको छ। विगतको स्थानीय सरकारले डीपीआर रिभ्यू नभएका कारण अल्पत्र परेको 15 शैय्या अस्पताल निर्माण कार्यलाई स्वास्थ्य मन्त्रालयसँग आवश्यक समन्वय गरी डीपीआर रिभ्यू मार्फत बजेट निकासा सुनिश्चित गरी निर्माण कार्यलाई तीव्रता दिइएको छ। प्रतापपुर स्वास्थ्य चौकीमा ल्याब अपग्रेडको लागि बजेट सुनिश्चित गरी स्वास्थ्य सेवामा गुणस्तर कायम गरी जनजीवनलाई सहजीकरण गर्ने वर्तमान सरकारको लक्ष्य रहेको छ। प्रतापपुर गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गरी कोभिड-19 नियन्त्रण र रोकथामका लागि नियमित रूपमा खोप कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाइएको छ। बिरामीको संख्या र स्वास्थ्य कर्मीको अनुपात मिलान गर्न आवश्यक जनशक्ति परिचालन गर्न स्वास्थ्य क्षेत्रमा करार जनशक्ति थप गर्न गरिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयसँग विशेष समन्वय र पहलमा प्राथमिक स्वास्थ्य केन्द्र सेमरी डिजिटल एक्सरे मेसिन जडान गरी स्वास्थ्य सेवालाई गुणस्तर र आधुनिक बनाउँदै लगिएको छ। प्रतापपुर गाउँपालिकाको वार्ड नम्बर 7 र 9 को लागि एम्बुलेन्स खरिद प्रक्रिया अगाडि बढाई निकट केही दिनमै सेवा सञ्चालन गर्न गइरहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी गुड्डी सूर्यपुरा स्वास्थ्य चौकी भवन, सोमनी स्वास्थ्य चौकी भवन र बिट्ठा स्वास्थ्य चौकी भवन निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाइएको छ। प्रतापपुरवासीले अपेक्षा गरे अनुरूप गुणस्तर सहितको स्वास्थ्य सेवामा पहुँच र एकरूपता कायम गर्न स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य आधारभूत केन्द्रको क्षमता अभिवृद्धि, जनशक्ति व्यवस्थापन तथा पूर्वाधारका विकासका लागि घोषणा भए बमोजिम स्वास्थ्य सेवामा सुधारका लागि वर्तमान स्थानीय सरकारका 100 दिन निकै उपलब्धिमूलक भए। निर्वाचनमा जनतामा जाँदा व्यक्त गरेको घोषणापत्रमा शिक्षालाई प्राथमिकता दिए बमोजिम वर्तमान सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकताका साथ शैक्षिक सुधारका लागि विशेष प्रयास गरिएको छ। शिक्षा क्षेत्रमा सुधार गर्न विज्ञ र प्राज्ञिक क्षेत्रका व्यक्तिहरूसँग राय, सल्लाह र सुझाव लिई शैक्षिक विकासतर्फ गाउँपालिकालाई केन्द्रित बनाई शिक्षा सुधार समिति गठन गरी शिक्षा क्षेत्रमा रहेका समस्या र समाधानका उपायहरू खोज्न र प्रतिवेदन गर्न निर्देशन दिई कार्ययोजना निर्माण कार्य अगाडि बढाइएको छ। शैक्षिक हिसाबले पछाडि परेको प्रतापपुर गाउँपालिकालाई सुधार गर्न सार्वजनिक विद्यालयमा लगानी अभिवृद्धि गर्दै र निजी विद्यालयलाई नियमन गर्न शिक्षा ऐनलाई संशोधन गर्ने कार्य अगाडि बढाइएको छ। विद्यार्थी संख्याको अनुपातमा शिक्षक दरबन्दी मिलान तथा पुनर्वितरण कार्य, सबै प्रकारका विद्यालयमा भौतिक पूर्वाधार सहितको आकर्षक सिकाइ वातावरण विकास तथा शिक्षक इकाइ पद्धतिलाई व्यवहारिक र बालमैत्री एवं प्रविधिमा आधारित बनाउन प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय र सहकार्यलाई अगाडि बढाइएको छ। प्रतापपुर गाउँपालिका विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा भर्ना गर्नु, कक्षा छाड्ने दर न्यून पारी अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न र प्राविधिक र व्यावसायिक तालिमका लागि आर्थिक वर्ष 2079-80 मा बजेट विनियोजन गरी हाल कार्यान्वयनको चरणमा अगाडि बढाइएको छ। शिक्षा क्षेत्रलाई नियमन गर्न प्रत्येक विद्यालयमा विद्युतीय हाजिरी तथा सीसीटीभी क्यामेरा जडान गरी दैनिकी निरीक्षण गर्ने कार्य गरिएको छ। प्रतापपुर गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माण गरी सबै विद्यालयमा कक्षा 1 देखि 8 सम्म हाम्रो प्रतापपुर नामक पुस्तक अध्यापनलाई अनिवार्य रूपमा लागू गरिएको छ, जसबाट विद्यार्थीहरूलाई प्रतापपुर गाउँपालिकाको आर्थिक, सामाजिक र सांस्कृतिक पक्षको ज्ञान हासिल गर्न समृद्ध प्रतापपुर निर्माण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। शिक्षा क्षेत्रमा सुशासन कायम गर्न सडक निरीक्षण कार्यालय अगाडि बढाइएको छ, जसबाट विगतमा रहेको शैक्षिक व्यतिथि गरी शिक्षाको गुणस्तर कायम गर्न सहयोग पुगेको छ। शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखी यस आर्थिक वर्षमा 3 करोड भन्दा बढी बजेट विनियोजन गरिएको छ। बालिका शिक्षालाई प्रोत्साहन गर्ने उद्देश्यले +2 उत्तीर्ण सम्पूर्ण छात्रालाई उच्च शिक्षा अध्ययनतर्फ प्रोत्साहन गर्न साइकल वितरण कार्य निकट भविष्यमै गरिनेछ। प्रतापपुर गाउँपालिकाको मुख्य पेसाको रूपमा रहेको कृषि क्षेत्र आर्थिक समृद्धि हासिल गर्ने मुख्य आधार रहेको छ। यस क्षेत्रमा मुख्य उत्पादन हुने प्रमुख खाद्य र नगदे बालीको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न उन्नत बिउ बिजन, कृषि औजार वितरण कार्य गरिएको छ। प्रतापपुर गाउँपालिकाको वार्ड नम्बर 8 मा केरा पकेट, प्रतापपुर वार्ड नम्बर 3 मा धान पकेट क्षेत्रमा कृषि उत्पादन बढाउन आधुनिक कृषि औजार वितरण कार्य सम्पन्न गरिएको र यसबाट धेरै कृषकहरू लाभान्वित भएका छन्। निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक आधुनिक बनाउन सङ्घ तथा प्रदेशसँग समन्वय र सहकार्य गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। आर्थिक वर्ष 79-80 कृषि घर परिवार पहिचान गरी कृषक परिचय पत्र वितरण कार्यलाई अगाडि बढाउन बजेट व्यवस्था गरिएको छ। कृषक परिचय पत्रका आधारमा कृषकको वर्गीकरण गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। माटो परीक्षण प्रयोगशाला निर्माणको लागि अगाडि बढाइएको छ। साथै कृषि उपजको बजारीकरणको लागि प्रतापपुर गाउँपालिका वार्ड नम्बर 7 सूर्यपुरामा तरकारी सङ्कलन केन्द्रको स्थापना गरिनेछ। 300 भन्दा बढी कृषक परिवारलाई आधुनिक कृषि मोटर, पम्पिङ सेट, पानी तान्ने मोटर, चाप कटर, स्प्रे मेसिन जस्ता कृषि औजारहरू वितरण गरिएको छ। गरिब घर परिवार पहिचानका लागि प्रतापपुर गाउँपालिकाभित्र 8665 घर, 8665 घर परिवारको तथ्याङ्क लिने कार्य सम्पन्न भई आगामी चरणमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा गरिब घर परिवार परिचय पत्र वितरण कार्य सम्पन्न गरिनेछ। उखु किसानको बाँकी बक्यौता रकम भुक्तानीका लागि मिल सञ्चालकलाई ताकेता गरी यथाशीघ्र भुक्तानीका लागि पहल गरिएको र निकट भविष्यमा उखु किसानको सबै बाँकी भुक्तानी रकम चुक्ता गर्ने विशेष पहल गरिएको छ। न्यायिक समितिमा विवाद निरूपणका लागि छिटो छरितो कार्यप्रणाली अवलम्बन गरिएको छ। विगतमा रहेका अल्ल्या परेको निवेदन 59 र हाल 100 दिनमा परेका 86 उजुरी उप कारवाही गरी अधिकांश किनारा लागेको अवस्था छ। प्रतापपुर गाउँपालिकाका विशेष गरी वडा नम्बर 2, 3, 4 बाढीबाट वर्षेनी जोखिममा रहेको छ। विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गरी विपद व्यवस्थापन कार्य गर्ने कार्यलाई अगाडि बढाइएको छ। प्रतापपुर गाउँपालिकाभित्र आपतकालीन संरचना केन्द्र सञ्चालन कार्यविधि निर्माण गरी संरचना स्थापना गरी विपद पूर्व तयारी, उद्धार र राहत कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। विपद व्यवस्थापन सञ्चालन कोष ऐन मार्फत विपद कोष स्थापना गरिएको छ। विपद व्यवस्थापनका लागि सङ्घ तथा प्रदेश सरकारसँग समन्वय र सहकार्य गरिएको छ। विपद क्षेत्रको पहिचान गर्न नक्साङ्कन गरी विपद प्रभावित क्षेत्रमा बसोबास गर्ने जनतालाई स्थानान्तरण गर्न सम्बन्धित निकायसँग पहल गरिएको छ। सुरक्षित जनता आवास कार्यक्रम अन्तर्गत प्रतापपुर गाउँपालिकाबाट 178 जनाले पहिलो चरणको आवास निर्माणका लागि भुक्तानी लगेको र 38 जनाले निर्माण सम्पन्न गरी पुरा भुक्तानी गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 126 जनालाई सिपमूलक तालिम प्रदान गरी लघु उद्यमी निर्माण गरियो, जसबाट उद्यमशीलता प्रवर्धन भई प्रतापपुर गाउँपालिकाको गरिबी निवारणमा टेवा पुगेको छ। गरिब तथा आर्थिक रूपले विपन्न महिलाको जीविकोपार्जनका लागि गाउँपालिकाले 32वटा सिलाइ मेसिन वितरण गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रतापपुर गाउँपालिकाभित्र बेरोजगार जनशक्तिको सूचीकरण गरी न्यूनतम दिने कार्यक्रम अन्तर्गत 141 जनालाई रोजगार दिएको र गाउँपालिकाले आवश्यक बजेट विनियोजन गरी सो कार्यक्रमलाई उत्पादनमूलक क्षेत्रमा अगाडि बढाउने कार्यक्रम अगाडि बढाएको छ। वडा कार्यालय, स्वास्थ्य संस्था, शैक्षिक संस्था र विषयगत शाखाका काम कारवाही सीसीटीभी मार्फत अनुगमन गर्ने परिपाटी विकास गरी विद्युतीय शासनलाई प्राथमिकता दिइएको छ। विगतमा फुजुल खर्च बढी भएको जनगुनासो सम्बोधन गर्न सार्वजनिक चालु खर्चमा व्यापक कटौती र अनियमित तथा फजुल खर्चमा नियन्त्रण राखी आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्व प्रवर्धन गरिएको छ। उदाहरणका लागि मैले यहाँलाई भन्नै पर्ने अवस्था के छ भने म यहाँ निर्वाचित भएर आइसक्नुभन्दा अगाडि हामीले कम्तीमा प्रत्येक महिनामा 2 देखि 2.5 लाख रुपियाँ हामीले चिया नास्तामा खर्च गर्ने यो फजुल खर्ची गरिरहेको अवस्था थियो। हामी आइसकेपछि यसलाई क्रमशः पालिकाभित्रै सबैले एक प्रकारले जे खाने सबैले एकै किसिमले खाने र त्यसको लागि पालिकाभित्रै कुनै व्यक्तिलाई भन्दा नि पालिकाभित्रै एउटा जनशक्ति व्यवस्थापन गरेर हामीले त्यसलाई म्यानेज गर्ने काम गरेका छौँ। र यसरी त्यो काम गरिरहँदा लगभग वडा समेतलाई त्यसमा हामीले समावेश गरेका छौँ। वडामा पनि बाहिर पसलबाट ल्याएर होइन कि वडामै बनाएर सबै खाजा नास्ता व्यवस्था गर्ने कार्य गरिरहँदा कम्तीमा हामीले 10 गुणासम्म त्यो खर्चलाई हामीले कम गर्न सफल भएका छौँ। यसरी आर्थिक अनुशासन कायम गर्न र आन्तरिक नियन्त्रणलाई प्रभावकारी बनाउन विगतमा ठूलो सङ्ख्यामा रहेको बेलुजुलाई नियमित र असुल उपर गरी सम्परीक्षण मार्फत बेलुजु फर्चौट गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढाइएको छ। आन्तरिक राजस्वको गत आर्थिक वर्षको तुलनामा 40.6% वृद्धि भई गाउँपालिकालाई क्रमशः आर्थिक रूपमा आत्मनिर्भर बनाउने लक्ष्य अनुसार कार्य अगाडि बढाइएको छ। यो अवधिमा आगामी दिनमा प्रतापपुर गाउँपालिकाका प्राथमिकताका क्षेत्रहरू निम्नानुसार छन्। कृषि क्षेत्रलाई व्यावसायिक आधुनिकीकरण, विविधीकरण गर्न किसान सूचीकरण कार्यक्रम, माटो परीक्षण प्रयोगशाला, उन्नत बिउ बिजन कार्यक्रम, बाली संरक्षण कार्यक्रम, कृषि विद्युतीकरण, मागमा कृषि अनुदान कार्यक्रमहरू सञ्चालन हुनेछ। मैले आज यो सम्मानित कार्यक्रम मार्फत यहाँहरूलाई मैले एउटा के जानकारी गराउन चाहन्छु भने मेरै कार्यकालभित्र हाम्रो एउटा सपना, हाम्रो कार्यपालिकाको एउटा सपना के रहेको छ भने कमसेकम यो प्रतापपुर गाउँपालिकाको 72 वर्ग किलोमिटर क्षेत्रफल रहेको र 96% कृषि उपज भूमिलाई हामीले कसरी सहज रूपले सिँचाइ सुविधा उपलब्ध गराउन सक्छौँ, त्यसको लागि हामी एउटा थप कार्ययोजना अगाडि बढाएका छौँ र हामीले त्यो कार्ययोजना अगाडि बढाइरहँदा प्रत्येक खेतमा कमसेकम बोरिङ हुने ठाउँमा हामीले विद्युतीय पोल र तार प्रत्येक खेत खेतलाई पुर्याउने हामीले प्रतिबद्धता गरेका छौँ र त्यो अनुरूप हामीले कामलाई अगाडि बढाइरहेका छौँ। र यसमा नेपाल विद्युत प्राधिकरणसँग पनि हामीले सहकार्य गरेका, किन हामीले एक्लै प्रतापपुर गाउँपालिकाले त पोल र तार देला, तर त्यहाँ ट्रान्सफर्मर भएन, उचित बिजुलीको त्यो व्यवस्थापन भएन भने हामीलाई भोल्टेज लगायतका विभिन्न समस्याहरू, प्राविधिक समस्याहरू पर्छन्। त्यसकारण हामीले दुईटैको सहकार्यमा प्रत्येक खेतमा हामीले विद्युतीय तारबाट सिँचाइ व्यवस्थापन गर्ने प्रतिबद्धता गरेका छौँ र तदनुरूप हामी अगाडि बढेको बेलामा जानकारी गराउन चाहन्छु। त्यस्तै पशु हाट बजार व्यवस्थापन, पशु स्वास्थ्य शिविर, पशु पन्छी खोप कार्यक्रम, पशुपालन सम्बन्धी तालिम, पशु पन्छी बिमा जस्ता कार्यक्रमहरू सञ्चालन हुनेछन्। शिक्षा तथा खेलकुद सुधारतर्फ अध्यक्ष शैक्षिक सुधार सम्बोधन कार्यक्रम, शैक्षिक छात्रवृत्ति, छात्रा साइकल वितरण, अध्यक्ष कप खेलकुद प्रतियोगिता, विद्यालय विद्युतीकरण, स्थानीय पाठ्यपुस्तक लेखन जस्ता कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ।
स्वास्थ्यतर्फ नियमित खोप कार्यक्रम, पोषण कार्यक्रम, वैकल्पिक चिकित्साको रूपमा रहेको आयुर्वेद क्षेत्रको प्रवर्धन जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। लघु उद्यम कोष स्थापना गरी लघु उद्यम तथा सिपमूलक तालिम सञ्चालन गरी घरेलु तथा साना उद्योग प्रवर्धन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणतर्फ उपाध्यक्ष गर्भवती सुत्केरी भेटघाट कार्यक्रम, लोकसेवा आयोग कक्षा सञ्चालन, बाल मैत्री स्थानीय शासन, सामी परियोजना कार्यान्वयन जस्ता कार्यक्रम सञ्चालन हुनेछन्। गाउँपालिकाको चक्रपथ निर्माण कार्यलाई यथाशीघ्र सम्पन्न गरी सम्पूर्ण टोल बस्तीमा सडक सञ्जाल विस्तार कार्य सम्पन्न गरिनेछ। भवन पूर्वाधार निर्माणतर्फ गाउँपालिका भवन निर्माण, आयुर्वेद भवन निर्माण, खोप केन्द्र भवन निर्माण कार्यलाई प्राथमिकताका साथ यथाशीघ्र सम्पन्न हुने गरी कार्ययोजना अगाडि बढाइएको छ। अन्त्यमा सीमित स्रोत साधनका बावजुद प्रतापपुर गाउँपालिकावासीका धेरै आकांक्षाहरू पुरा गर्न हामी सामु चुनौती छ। आवश्यकता र प्राथमिकताका आधारमा क्रमशः ती माग र चाहनाहरूलाई सम्बोधन गर्दै हाम्रै कार्यकालमा समृद्ध प्रतापपुर निर्माण गरी यहाँको जीवनस्तरलाई उच्च बनाउने प्रतिबद्धता जाहेर गर्दछौँ। हामी सबैको सार्थक प्रयास, प्रतापपुरको समग्र विकास। धन्यवाद। यस कार्यक्रममा उपस्थित रहनुभएका पत्रकार साथीहरू।
विभिन्न साइजमा विद्यालयका झोला र लेडिज ब्यागहरू चाहिएमा सम्झनुहोस्।
दाउन्नेदेवी महिला बहुद्देश्यीय सहकारी संस्था बर्दघाट।
फोन 078 580 285।